सबैजनालाई नमस्ते। आजको हाम्रो प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि, हेल्पका साथीहरू सबैजनामा नमस्कार। आज विशेष गरी भाइ बहिनीहरूको लागि बोल्ने भए भएर यो कुराहरू चाहिँ भाइ बहिनीहरूलाई नै हो। आज जति पनि स्कलरसिप्सहरू पाउनुभएको भाइ बहिनीहरूलाई। बिहान उठेर सोच्दै थिएँ होइन, तपाईँहरूको उमेरमा म के गरिरहेको थिएँ भनेर। ट्रेनर भएको बानी हो, टिच फर नेपालमा चाहिँ सबैजना चुप नलागेसम्म बोल्दै बोल्दिन्थेँ कि, त्यही भएर sorry, I get very easily distracted, त्यही भएर हो, मेरो कमजोरी हो। ठ्याक्कै बिहान उठ्दाखेरि तपाईँहरूको उमेरमा म के गरिरहेको थिएँ भनेर सम्झिरहेको थिएँ होइन। ठ्याक्कै यो एसएलसी सकेर ठ्याक्कै यो त्रिचन्द्र कलेजमा आइएससी जोइन गर्ने बेला थियो त्यो। ठ्याक्कै 10 पास गरेर 10 क्लाससम्म सेन्ट मेरिजमा पढेँ, भेरी के भन्छ एकदम टाइट डिसिप्लिनवाला स्कुलमा। त्यसपछि प्राइभेट स्कुलमा पढाउनको लागि हाम्रो फ्यामिलीले अफोर्ड गर्न सक्दैन थियो होइन। त्यसपछि ल त्रिचन्द्र कलेजमा पढ्न जाने भन्यो। त्रिचन्द्र कलेजमा सबैजनालाई बाल होइन, अब कसले पढाएको छ पढाएको छैन, सयौँ विद्यार्थीहरू एउटा कक्षा कोठामा। त्यसपछि क्लास सकियो अनि साथीभाइहरू चार पाँचजना जम्मा भयो। अनि त्यो एन्डिजको आइसक्रिम, पहिले सस्तो आइसक्रिम पाउँथ्यो, कलेज ल्याङ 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 गयो अनि त्यसपछि आइसक्रिम खाँदै ल्याङ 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 घर फर्क्यो। That was my first year of ISC, तपाईँहरूको उमेरको टाइममा होइन। त्यसपछि तिनवटा विषयमा फेल भएँ एकैचोटि, म्याथमा, केमिस्ट्रीमा, फिजिक्समा, तिन विषयमा फर्स्ट इयर आइएससीमा ह्याट्रिक मारेँ। त्यसपछि जिन्दगीमा लागेको ओहो हो, अब जिन्दगी एकचोटि ओह्रालो गइसकेपछि ओह्रालो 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 जान्छ, यसरी हुँदैन भनेर साथीभाइ छुट्यो, एन्डिजको आइसक्रिम छुट्यो, सब छोडेर अनि त्यसपछि सेकेन्ड इयरमा थचक्कै दिनभरि 8-10 घन्टा बसेर पढाइ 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 गरेर आइएससी सेकेन्ड इयरमा फर्स्ट इयरको पनि पास गरेँ, सेकेन्ड इयरको पनि पास गरेँ, म्याथ्समा 33 ल्याएर पास गरेँ, तर पास चाहिँ गरेँ। आइएससीको झमेला त्यसपछि सकाएँ। त्यसपछि ब्याचलर्स सुरु भयो, त्रिचन्द्र कलेजमै ब्याचलर्स पढिरहेको थिएँ। त्यो बेला आइएससी पढिसकेपछि विदेश जाने हुन्थ्यो मेरो। अब सेन्ट मेरिजमा पढाएको कति साथीहरू चाहिँ विदेश जानुभयो। मैले यसै लेखिदिएर होइन, साथीहरूलाई हेल्प गरेको साथीहरू कतिजना अमेरिका जानुभयो। तर मैले चाहिँ कति स्कलरसिप पाएर पनि अगेन फ्यामिलीले अफोर्डै गर्न सक्दैन थियो होइन। त्यसले गर्दाखेरि युएस जान मिलेन र म चाहिँ अरू साथीहरू सबै विदेश विदेश कता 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 गए, म चाहिँ नेपालमै बसेर त्रिचन्द्र कलेजमा पढिरहेको थिएँ। एकचोटि दिक्क पनि लाग्यो होइन, कहाँ अमेरिकाको सपना, त्यो युनिभर्सिटीको फोटोजहरू हेर्दाखेरि आह त्यहाँ गएर पढ्ने भने जस्तो हुन्छ। अनि त्यसपछि हातमा लाग्यो त्रिचन्द्र college. And I still remember, ठ्याक्कै त्यो ब्याचलर्स इङ्ग्लिस लिट्रेचर र साइकोलोजीमा जोइन गरेको थिएँ। त्यो पढिरहँदाखेरि मलाई वास्तवमा अमेरिका किन जानु मन लागेको भन्ने प्रश्न सोधेँ होइन। अनि यसो सोचेँ कि ए अमेरिका जानु मन लाग्यो त अमेरिकामा पढाइ रमाइलो हुन्छ, एकदम हुन्छ नि, विभिन्न स्रोतहरूबाट पढ्न पाइन्छ, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुन्छ अमेरिकामा, त्यही भएर मलाई अमेरिका जान इच्छा लागेको हो भने त्यही अपर्च्युनिटी म बरु नेपालमै क्रिएट गर्छु भनेर म आफै आफ्नै इनिसिएटिभमा मार्टिन चौतारी पुग्नेदेखि लिएर तिनवटा डिफ्रेन्ट सोसल सर्भिस अर्गनाइजेसन्सहरूमा म I was leading some of it, त्यसमा काम गर्न थालेँ, त्यसैबाट सिक्न थालेँ। कलेज र कम र जीवनबाट धेरै सिक्न थालेँ होइन। दिनभरि बिहानभरि कलेज गयो, त्यसपछि दिनभरि तिनवटा डिफ्रेन्ट सोसल अर्गनाइजेसन्सहरू, लियो क्लब अनि यो चिरञ्जीवी भन्ने सोसल क्लब थियो, त्यसपछि युथ इनिसिएटिभ भन्थ्यो, डिफ्रेन्ट अर्गनाइजेसन्सहरूबाट आफ्नो साथीहरूसँग सिक्न थालेँ। ब्याचलर्स सकेकै एउटा टाइममा फेरि कता कताबाट होइन, चाहिया बेला चाहिँ आउँदैन, अनि त्यसपछि अब जान्न भने बेला फेरि युएस जाने मौका आयो। त्यसपछि युएसमा पुगेँ। युएसमा पुगिसकेपछि सबभन्दा पहिले के थाहा हुँदो रहेछ भने आफ्नो अङ्ग्रेजी होइन, जसमाथि मलाई एकदम गर्व थियो नि त होइन, ए मेरो अङ्ग्रेजी खतरा छ भने अमेरिकामा गएपछि त आफ्नो अङ्ग्रेजी ध्वस्त रहेछ भन्ने थाहा हुन्छ होइन। संसार अचानक ठुलो भयो। अनि त्यसपछि ला आफू त क्या स्टुपिड फिल हुने कि मलाई त के पनि आउँदैन, अब म कसरी पढ्ने, म त के पनि आउँदैन, आफूलाई त डम फिल हुने है। त्यसपछि के गरेँ होला, पढा पढेँ पढा पढेँ पढा पढेँ पढा पढेँ पढा पढेँ गरेँ म त। एक एक चिज होइन पढेर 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 दायाँ बायाँ त्यो नो डिस्ट्र्याक्सन्स अरू होइन, मजाले पढा पढे पढा पढे मात्रै गरेर ब्याचलर्सको त्यो केही 1 इयर सकेँ। त्यसपछि मास्टर्स जोइन गरेँ। मास्टर्स जोइन गर्दाखेरि तिनवटा जब थियो, तिनवटा 20-20 आवर्सको जब गरेर I was working 60 hours per week र full time masters program pursue गरिरहेको थिएँ। त्यो युनिभर्सिटीमा, कोर्नेल युनिभर्सिटीमा चाहिँ एउटा ठाउँ थियो बियर, हरेक बिहिबार चाहिँ $1मा एक ग्लास बियर आउँथ्यो होइन, बिहिबार पुरा सोसल ग्यादरिङ हुन्थ्यो। 2 वर्ष कोर्नेल युनिभर्सिटी पुगेँ, त्यो बियर मैले कहिले खाइनँ।
किनभने जिन्दगीमा के थियो भने फोकस होइन, पढ्ने हो, यहाँ दायाँ बायाँ के गर्न आ होइन भनेर कोर्नेलमा यति पढ्यो, यति पढ्यो। Was very very important to stay focused. त्यहाँ पनि तिनवटा जब गर्दा गर्दै पनि धेरै सिकेँ, पढ्दा पढ्दै पनि धेरै सिकेँ। टिच फर नेपालबाट फर्केँ, नेपाल फर्केँ, नेपाल आएर केही गर्छु भनेर फेरि युनाइटेड नेसन मिसनमा काम गरेँ। टिच फर नेपाल खोल्ने एक दिन मौका आयो। त्यसपछि 12 वर्ष भयो होइन, झन्डै झन्डै टिच फर नेपाल सुरु गरेको। टिच फर नेपाल सुरु गरियो त्यो बेला। त्यो टिच फर नेपाल सुरु गर्दा फेरि स्टुपिड फिल है, आफू हेड अफ ट्रेनिङ थिएँ म सुरु हुँदाखेरि, ट्रेनिङ दिन पनि नजान्ने, आफ्नो त्यो म्याथ्स इङ्ग्लिस साइन्सको होइन, आफैलाई कति चिज नआउने, के गरेँ बसेर पढाए पढेँ पढाए पढेँ दिन रात। टिच फर नेपालमा त्यो वर्ष, त्यो पहिलो 2 वर्ष त मैले साँझ भनेको कस्तो हुन्छ है थाहा थिएन कि, किनभने बिहान अफिस गयो राति फर्क्यो होइन, त्यो साँझ भनेको कस्तो हुन्छ, साँझमा काठमाडौँ कस्तो देखिन्छ भन्ने पनि याद थिएन होइन। त्यस्तो न्यारो फोकसले पढ्यो पढ्यो पढ्यो। युनिभर्सिटी यता गएर मलाई अब ट्रेनिङ, टिचर ट्रेनिङको बारेमा के पनि नआउने, त्यसपछि भएभरको मनसरहरूदेखि लिएर हाम्रो मेन्टर्सहरू टिचर्सहरूबाट होइन यो कसरी मलाई सिकाउनुहोस् भनेर कति गुगल गरिएन कि, कति किताब पढिएन कि, कतिजनालाई सोधियो, just went and learned and learned and learned. त्यसपछि एक हिसाबले I think केही सक्सेसफुल उदाहरणहरू यहाँ छन् होइन, त्यो ट्रेनिङको सक्सेसहरू। त्यसपछि 4-5 वर्ष अगाडि सिओको रोल आयो, त्यो बेला पनि त्यस्तै फिल भयो होइन, कहाँ सिओ हुने, यत्रो सेल्फ डाउट कि म त सक्दिनँ, म त जान्दिनँ, म त हुँदैन, मबाट हुँदैन भनेर जस्तो यस्तो there was lot of severe doubt. त्यसपछि पनि आँटियो, 5 वर्ष भयो, 5 वर्ष हुन लाग्यो टिच फर नेपालको सिओ भएको। There was a lot of learning involved in it as well. So यो जीवन जिन्दगीको अब यो यस्तै हो होइन, वास्तवमा सबैको जिन्दगी हेर्ने हो भने र सायद तपाईँहरूको जिन्दगी पनि उस्तै उस्तै हुन्छ होला, अलिअलि कभी खुसी कभी गम भने केही सुख आउँछ, केही दुःख आउँछ, कतै चुनौती आउँछ, कतै अवसर आउँछ, कतै गल्ती गरिन्छ होइन, कतै चाहिँ सफलता आउँछ। सबैजनाको कथा त्यस्तै हो, अलिकति डिटेल्स मात्रै फरक हो, पात्रहरू फरक हो, नायक अभिनायकहरू फरक होला होइन, तर at the end of the day this is what everybody's life is about, right? Like अलिअलि अलि त्यो चुनौतीहरू आउँछ। सो त्यो आउनु ठुलो कुरा भएन, त्यो आइसकेपछि तपाईँहरूले के गर्नुहुन्छ, that is the story that you gonna tell, right? भोलि गएर तपाईँहरूले भन्ने कथा भने चाहिँ जिन्दगीमा के के भयो होइन, कि त्यो के के हुँदाखेरि तपाईँले के गर्नुभयो। So at the end of the day only 3 questions matter. एउटा क्वेसन, हार्दा के गर्नुभयो, के गर्नुभयो जिन्दगीमा, that's the main question, right? हार्दा के गर्नुभयो, गल्ती गर्दा के गर्नुभयो, फेल हुनुभयो, त्यसपछि जुरुक्क उठेर आफ्नो आफ्नो नेचर, आफ्नो बिहेभियर चेन्ज गरेर त्यसपछि आफूले मेहनत गर्नुभयो कि भएन। कतै अवसरहरू आउँदाखेरि त्यो अवसरहरूलाई चाहिँ एकदम फोकस भएर तपाईँले मेहनत गर्नुभयो कि भएन, के गर्नुभयो अवसरहरू आउँदाखेरि। कतै तपाईँको सपनाहरू चाहिँ निराशामा बदलिनु पर्यो, सोचे जस्तो भएन, अमेरिका जान मिलेन, यहाँ जान मिलेन, के गर्नुभयो? रोएर बस्नुभयो, समाजलाई कम्प्लेन गरेर बस्नुभयो कि त्यही चुनौतीलाई अवसरमा बदलिएर केही गर्नुभयो? So all it matters is what you did with it, right? Like के गर्नुभयो जिन्दगीले यो चुनौतीहरू, निराशाहरू, आशाहरू, के भन्छ सम्भावनाहरू दिँदाखेरि त्यसपछि कसरी गर्नुभयो होइन। The second question this matters is like कसरी गर्नुभयो, कसरी पढ्नुभयो, शिक्षकहरूलाई चाहिँ गाली गर्दै पढ्नुभयो कि होइन, शिक्षकहरूलाई एकदम आदर गरेर पढ्नुभयो कि अमेरिकामा जाँदाखेरि चाहिँ एकदम आफू पनि अमेरिकन भएर चाहिँ होइन पुरा त्यसरी पढ्नुभयो, अथवा चाहिँ होइन हामी नेपाली नै हो, जहाँ गइसकेपछि पनि हाम्रो मूल्य मान्यता हाम्रो संस्कारहरूलाई पक्रेर तपाईँ अगाडि बढ्नुभयो कि तपाईँ कसरी बढ्नुभयो, चिटिङ गरेर बढ्नुभयो कि अरूलाई सहयोग गर्दै आफ्नो एउटा इन्टेग्रिटी, आफ्नो एउटा धर्म, आफ्नो एउटा हुन्छ नि सत्यलाई बोकेर अगाडि बढ्नुभयो कि कसरी अगाडि बढ्नुभयो? I think that's the second question that matters. And I think the last question that matters, and I think it's the most, most, most important question, सबैभन्दा महत्त्वपूर्ण चाहिँ के का लागि गर्नुभयो? And I think that's so, so important. कसको लागि गर्नुभयो, के का लागि गर्नुभयो? यत्रो स्कलरसिप लिँदै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, के को लागि? किन पढ्न खोजेको, किन शिक्षित हुन खोजेको? विदेश जानलाई, राम्रो स्यालेरीको जब पाउनको लागि हो होइन, आफ्नो परिवारको सुख ह्याप्पिनेसको लागि, तपाईँहरूको आफ्नो सुखको लागि हो कि भोलि तपाईँले यो पढेर आएर गरेर आएर तपाईँ यति सक्षम हुनुहुन्छ कि देशको नेतृत्व लिन सक्नुहुन्छ, समाजको नेतृत्व लिन सक्नुहुन्छ, तपाईँ जस्तै धेरै सङ्घर्षहरूबाट आइरहेको विद्यार्थीहरूलाई तपाईँले मद्दत गर्न सक्नुहुन्छ।